र जिल्ला कमिटीका सदस्य कमरेडहरू सबैमा हार्दिक न्यानो अभिवादन। अब समापन गर्ने छोटोमा भन्नुभएको छ है, छोटो पनि छैन जस्तो छ राख्ने कुराहरू चाहिँ, किनभने सबै कुराहरू आइसकेका छ। के राख्ने भन्ने कुरा नै छैन जस्तो लाग्छ, तैपनि यसो खोजेर केही त राखौँ जस्तो लागिरहेको छ। र पहिलो कुरा त यो कार्यक्रम हाम्रो पार्टी कार्यालयमै हुनुपर्थ्यो भन्ने विश्वास पनि थियो। अब किन भएन एउटा प्रश्न उठिरहेको छ। यो यसको बारेमा नबुझेर हो अथवा डराएर हो। अहिले डराउने बेला पनि छ, कोरोनादेखि पनि डराउने बेला छ, त्यस्तै अरू अरू विषयमा पनि डराउने बेला छ। यो एमसिसीले पनि डर लागिरहेको होला। विभिन्न कारणले गर्दा हामी यहाँ आएर बस्यौँ। तर मलाई चाहिँ असाध्यै उत्साहित थिएँ यो एमसिसीको विषय भनेर सुन्ने बित्तिकै यसमा त सहभागी हुनुपर्छ, जानुपर्छ, केही बुझ्नुपर्छ, सुन्नुपर्छ भन्ने लागेरै म यहाँ आएँ। र साथीहरूले जुन यो आयोजना गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई त यो यदि एमसिसी पास भयो भने, मलाई विश्वास छैन एमसिसी पास हुन्छ भन्नेमा चाहिँ, म 100% एमसिसी पास हुँदैन भन्ने पक्षमै छु। किनभने कुनै पनि ने.क.पाको कार्यकर्ता नेताले एमसिसी पास गर्दैन होला, मलाई त्यस्तो लाग्छ। गर्नु पनि हुँदैन। तर गर्न हुँदैन भन्दा भन्दै पनि, गर्दिनँ भन्दा भन्दै पनि कहिलेकाहीँ गर्नुपर्ने अवस्था चाहिँ आउँदो रहेछ नि त, बाध्य पर्ने अवस्था आउँछ नि त। हो, त्यसको लागि चाहिँ हाम्रो यो अहिलेको आजको कार्यक्रमले चाहिँ कसैलाई डर लागेको छ, बाध्य परेको छ भने पनि त्यो बाध्यलाई तोड्नको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ। किनभने हामी सानो चाहिँ अहिले यो पङ्क्तिमा एउटा यहाँ छलफल चलाइरहेका छौँ, यो सानो भए पनि भोलि बिस्तार बिस्तार यो चाहिँ अरू ठाउँमा हाम्रै जिल्लामा पनि अझ यसलाई चाहिँ व्यापक रूपले अगाडि बढाउँदै जिल्ला कमिटीको एउटा चाहिँ विषय नै यसलाई राखेर जिल्ला कमिटीले नै छलफल गरेर र सँगसँगै अरू जिल्लाहरूले पनि यसरी गर्दै गई जाँदाखेरि चाहिँ के हुन्छ त, यसको चाहिँ गर्न हुँदैन भन्ने चाहिँ पक्ष चाहिँ धेरै सबल हुन्छ, बलियो हुन्छ र यो नहुन सक्छ। तर कहिले कहिले नचाहँदा नचाहँदै पनि चाहिँ भइदिन्छ नि, नचाहेको काम पनि हुन्छ। त्यसैले त्यो डर हो अथवा के हो म अहिले भन्न सकिनँ। तर एमसिसीको बारेमा अघि धेरै कुरा यहाँ आइसक्यो। पढ्न पर्ने कुराहरू, पढ्न नपर्ने कुराहरू, नपढेका कुराहरू भन्ने छ। मेरो लागि चाहिँ पढ्नु पर्दैन। म के भन्न चाहन्छु भने त्यो एमसिसी पढ्नै पर्दैन, त्यहाँको एउटा बुँदा नै पढ्नु पर्दैन। कसैले पनि नपढे हुन्छ त्यो, कसैले व्याख्या नगरे पनि हुन्छ। किन त कुनै बोतलमा पोइजन भनेर लेखिसकेको छ बाहिर यदि भने त्यो फेरि पोइजन कस्तो छ भनेर चाहिँ चाख्नुपर्छ र कि चाख्नुपर्छ? खाएर हेर्नु पर्दैन नि। हो, एमसिसी भनेको अमेरिकाको चाहिँ जुन नियतका साथ आएको अनुदान होस्, बजेट होस्, कार्यक्रम होस्, योजना होस्, त्यो के हो त भन्ने कुराहरू चाहिँ त्यो पोइजन तुल्य छ हामी नेपालीहरूको लागि भन्ने त प्रष्टै त्यो बोतलको बाहिर लेखिया छ। हो, बोतलको बाहिर लेखिसकेपछि फेरि त्यसलाई पढ्नु किन जरुरी छ? पढ्नै पर्दैन त्यो। त्यस कारण यो कुनै पनि हालतमा यो स्वीकार्य छैन, हाम्रो लागि त्यो पोइजन हो भन्ने कुरा यति चाहिँ मैले चाहिँ अनुभूति गरेको छु। त्यसकारण पनि यो पढिरहनु जरुरी छैन, यसलाई ठाडै हुँदैन। अब यहाँहरूले सुन्नुभएको होला, 2028 सालमा म पनि कलेज पढ्दै थिएँ, नयाँ शिक्षा नीति लागू भयो, 56 करोड त्यो बेलामा 28 सालमा 56 करोड अमेरिकाले दिएर त्यति ठुलो रकम दिएर नयाँ शिक्षा लागू भयो। अनि त्यो नयाँ शिक्षा नीति भने पनि त्यही एउटा बोतलमा बाहिर लेखेको पोइजनकै हो, भित्र पोइजन पनि थियो। तर त्यो बेलाका शासकहरूले त्यसलाई पोइजन भन्ने चिन्न सकेनन्। नसकेको कारणले के भयो, नयाँ शिक्षा लागू भयो, हाम्रो शिक्षा कहाँ पुग्यो र अहिले हाम्रो देश कहाँ पुग्यो। र त्यो अरबको चाहिँ त्यो गर्मीमा अहिले काम गर्न जानुपर्ने थिएन यदि शिक्षा नीति बरु पुरानै शिक्षा नीति भइदिएको भए पनि। त्यो उनीहरूले जानी जानी हाम्रो देशलाई चाहिँ एउटा त्यो अवस्थामा पुर्याउनको लागि नयाँ शिक्षा नीति ल्याए। एउटा साधारण रूपमा दिने अनुदान भने त्यो चाहिँ स्वीकार्य हुन्छ, सबैले दिन्छन्, सबै ठाउँको, हामी जस्तो गरिब देशले लिनु पनि पर्ने होला।
तर कुनै यो विशेष किसिमको चाहिँ केही दिन्छ भने त्यसभित्र केही लुकेको अवश्य हुन्छ भन्ने हामीले चाहिँ बुझिराख्नु चाहिँ पनि पर्दैन। पहिले नै मैले एउटा भने, एउटा मात्रै चाहिँ उदाहरण दिएँ, नयाँ शिक्षा नीति जुन ल्यायो त्यसबाट यो देश त बर्बाद भएको छ। त्यस्तै यो भित्र पनि पर्नै नपर्ने धेरै कुराहरू थाहा छ। अघि कुरा आइसक्यो, हाम्रो देश फिजी बन्ने, सिक्किम बन्ने, भुटान बन्ने, के के बन्नेहरू। त्यति मात्रै होइन, मलाई लागेको त सिक्किम, भुटान, फिजी बन्नेसँग त हामी लडौँला जुधौँला, तर हामी जुझ्नै नसक्ने गरी इराक बन्ने गरी, सिरिया बन्ने गरी त्यो डिजाइनमा चाहिँ अहिले आइराखेको छ। हाम्रो शक्ति छैन, हामी जतिसुकै बहादुर भए पनि त्यो सिरिया र चाहिँ इराक बन्ने गरी आयो भने हामी सक्छौँ भन्न कसैले पनि भन्न सक्दैन। त्यसकारण पनि यो कुनै पनि मूल्यमा चाहिँ यो चाहिँ आउन दिन हुँदैन, कुनै पनि ढोकाबाट कुनै पनि झ्यालबाट आउन दिन हुँदैन भन्ने मान्यता हामी सबैले बोकेका छौँ। मैले त भने पनि साथीहरूलाई, यदि यो पास भयो भने म त राजनीति गर्दिनँ भनेर हाम्रो एकजना साथीले भन्नुभयो। मैले चाहिँ किन राजनीति गर्ने त भनेर चाहिँ सोध्नुपर्ने भयो भन्ने लागेको छ। त्यसैले यो पास हुन्छ भन्ने चाहिँ छैन, तर फेरि चाहिँ हामी चुप लाएर बस्यौँ भनेदेखि उही खरायो चाहिँ चुप लाएर निधाएर बसे जस्तो कछुवाले चाहिँ जिते जस्तै हुन्छ। त्यो चुप लाएर चाहिँ बस्नु त भएन, होइन? हामी बस्दा पनि बस्दैनौँ। त्यो बाटोमा चाहिँ हामी अहिले पनि अगाडि बढिरहेका छौँ। र अर्को एउटा कुरा चाहिँ यहाँहरूलाई एउटा सानो चाहिँ सुनाउँ मैले। हाम्रो ठाउँमा, हाम्रो गाउँमा है, म गोदावरी नगरपालिका वडा नम्बर 3 मा बस्छु। त्यो ठाउँमा 69 वर्ष अगाडि एमसिसी प्रवेश गरिसकेका थिए। त्यो हामीले भोगिरहेका छौँ अहिले पनि। तपाईँहरूले कति भोग्नुभएको छ, कहाँ भोग्नु थाहा छैन। अमेरिकाबाट चाहिँ एउटा चाहिँ सेन्ट जेभियर स्कुल भन्ने जुन स्कुल खोल्नको लागि त्यो बेला बोर्डिङ स्कुलहरू थिएन, त्यहाँ आएर त्यो स्कुल खुल्यो, अहिले पनि चलिरहेको छ। तर त्यसले यति चाहिँ हामीलाई सताएको छ त्यो गाउँको चाहिँ सबै जनताहरूलाई। अब पहिला त राम्रै लाग्यो, विद्यालय हो, स्कुल हो, होइन, शिक्षा दिने कुरा थियो भन्ने कुरा लाग्यो। तर अहिले आएर कालान्तरमा हेर्दै हेर्दाखेरि हाम्रो लागि चाहिँ त्यो ज्यादै पीडादायक चाहिँ पीडा दिने चाहिँ ठाउँ भएको छ त्यो। त्यसैले हामीले के भन्छौँ भनेदेखि एमसिसी हाम्रो गोदावरी वडा नम्बर 3 मा त 69 वर्ष अगाडि नै प्रवेश गरिसकेको थियो। हाम्रो वडा अध्यक्ष बालमुकुन्द घिमिरे जिल्ला कमिटी सदस्य यहीँ हुनुहुन्छ। उहाँलाई अहिले यति पीडा दिइरहेको छ, यति पीडा दिइरहेको छ, यसको लागि अदालतमा कतिवटा ठाउँ अदालतमा मुद्दा हालिरहेको छ र उहाँलाई त अहिले त गुन्डा भनेर पनि भन्न थालिसकेको छ। त्यस्तो किसिमले चाहिँ उनीहरू चाहिँ आउँछन् भन्ने कुरा हामीले त बुझिरहेका छौँ नि। त्यसैले हामीले मात्रै होइन, हेर्नुहोस्, जापान, कोरिया, एसियामा चाहिँ जापान र कोरिया अमेरिकाको सबभन्दा चाहिँ नजिकको चाहिँ मित्रहरू, उनीहरूलाई पनि त्यो बिख भइरहेछ। जापानमा सेना छ, दक्षिण कोरियामा सेना छ, अमेरिकन सेनाहरू हट भने हट्दैन, त्यहाँका जनताहरूले चाहेर सरकारले चाहेर हट्दैन। अस्ति इराकमा चाहिँ त्यहाँको चाहिँ प्रजातान्त्रिक भनौँ लोकतान्त्रिक चाहिँ सरकारले होइन हट भन्दा नि हट्यो, ऊ आएपछि जाँदै जाँदैन, अनि ऊ आउन दिनै हुँदैन। यो त अमेरिकनहरू मात्रै आउने, सेना आउने कुरा हो नि त। सेना आएपछि ऊ जाँदै जाँदैन, अनि ऊ आएर के गर्छ त? हाम्रो यो सडक बनाइदिन, अहिले बत्तीको कुरा आयो, त्यसको लागि आएको हो र। ऊ आउने किन भनेदेखि तपाईँ हाम्रो घर फोहोर गरिदिन आउने हो, तपाईँ हाम्रो आँगन फोहोर गर्न आउने हो, तपाईँ हाम्रो कोठा फोहोर गर्न आउने हो, तपाईँ हाम्रो भान्सा फोहोर गर्न आउने हो। ऊ फोहोर गर्न आउँछ, यहाँ सफा गर्न आउने होइन। हाम्रा नेपाली दाजुभाइहरू त अमेरिकामा गएर सफाइ पनि गर्नुहुन्छ होला, तर अमेरिकाहरू यहाँ आएर चाहिँ हाम्रा हरेक ठाउँलाई फोहोर गर्न आउने हो। यो फोहोर गर्न आउन दिन हुन्छ त हामीले? कुनै पनि मूल्यमा हुँदैन। तर आइसकेपछि त उसले गर्छ, हाम्रो केही लाग्दैन। मैले भर्खरै भने दक्षिण कोरिया, जापान होइन, अरू पनि देशहरू छन्, तिनीहरूले पनि सक्दैनन्। अब उसले फोहोर गरिरहेको छ, त्यहाँ के के गरिरहेको छ तपाईँहरू सबैलाई थाहा छ। हामी त अब मानिस जस्तो पनि हुँदैनौँ, उनीहरूले हामीलाई मानिस पनि सोध्दैनन्। त्यस कारण चाहिँ मलाई लाग्छ यो पास हुँदैन भने यति त बुझिएको छ नि सबैले, होइन? हाम्रा मान्यज्यूहरू, अब सांसदहरू, सरकारमा बस्ने चाहिँ मन्त्री, प्रधानमन्त्रीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सबैले बुझिएको छ यो ठिक होइन भन्ने कुरा। तर ठिक होइन भन्ने बुझ्दा बुझ्दै पनि कहिले कहिले चाहिँ के हुन्छ भनेदेखि नि, दरबार हत्याकाण्डमा त्यो के कालो खाएर युवराजले चाहिँ होइन, पारसले चाहिँ सबैको हत्या गरे भनेको छ नि। हाम्रा सांसदहरूले पनि, त्यहाँ जाने नेताहरूले पनि यदि कालो पदार्थ खाएर चाहिँ गएर भोट हाले त्यसको पक्षमा भने म भन्न सक्दिनँ। कालो पदार्थ खाएको छैन भनेदेखि चाहिँ भोट हाल्दैनन् त्यसको पक्षमा, एमसिसीको पक्षमा हाल्दैनन् भन्ने चाहिँ विश्वास पनि छ मलाई। त्यसैले अब मैले अन्त्यमा अलिकति बढी समय लिएँ जस्तो लाग्यो होइन। अब सबै साथीहरूले सबै बोलिसक्नु भएको छ, नेताहरूले बोलिसक्नु छ, मैले के बोल्नु भन्दाखेरि अलि खोजखाज गरेर यी कुराहरू ल्याएँ मैले है। यहाँहरूलाई अब अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो होला। त्यसैले अब अन्त्यमा के भन्छु भनेदेखि हामी त मानिसहरू हो नि त, प्राणी मध्येमा सबभन्दा मानिस त उच्च नै हो। भनेपछि कुनै ठाउँमा चाहिँ खाल्डो छ भनिसकेपछि मानिस त त्यहाँ जाँदैन, खाल्डोमा त पर्दैन। अनि तीन किसिमका हुन्छन् त्यो मानिसहरू पनि। एक किसिमका कस्ता हुन्छन्, खाल्डोमा गएर खसेपछि फेरि खाल्डोमा पर्दैनन्। डिङ्गो खौला पछि चेत्छ भन्छ नि, डिङ्गो भनेको गोरु त्यो खौला पछि फेरि त्यहाँ जाँदै जाँदैन। तर मान्छेको जात कहिले कहिले ज्यात्रो हुन्छ, एक फेरि परेपछि फेरि पनि जान्छ। कोही कोही त्यस्ता पनि छन् हाम्रो यहाँ। कोही चाहिँ एक फेर परेपछि चेतेर नजाने पनि छन्। तर अलिकति चाहिँ माथिल्लो चाहिँ सोचाइ भएका मान्छेहरू, माथिल्लो तहमा रहनेहरू चाहिँ कस्तो हुनुपर्छ त भनेदेखि त्यहाँ खाल्डो छ भन्ने कुरा पहिले नै अनुभूति गर्नुपर्छ र त्यो ठाउँमा चाहिँ नजानुपर्ने हुन्छ। हामी आशा गरौँ, विश्वास पनि गरौँ, माथिल्लो तहमा चाहिँ रहनुभएका हाम्रा नेता कमरेडहरू त्यहाँ खाल्डो छ भनेर चाहिँ अनुभूति गर्न सक्ने क्षमता भएकै हुनुहुन्छ। त्यसैले त्यो खाल्डोमा पर्नुहुन्न होला भन्ने हामीलाई विश्वास पनि छ। त्यसकारण पनि हामी बच्छौँ होला भन्ने लाग्छ। र फेरि मैले अस्तिको जिल्ला कमिटी बैठकमा पनि एउटा भने नि, हाम्रो देशलाई कसैले जोगाउने होइन, कोरोनाबाट जोगाए पनि जहाँबाट जोगाए पनि पशुपतिनाथले जोगाउने हो भने जस्तो त्यसरी चित्त बुझाउनु पर्नेछ। अहिले पनि त्यस्तै हो कि भन्ने पनि लाग्छ। त्यसैले उहाँहरूसँग केही डर छ भनेदेखि चाहिँ डर हुनुपर्ने कारण पनि छैन। कसैले रको चाहिँ त्यो भत्ता खाएको छ, कसैले सिआईको भत्ता खाएको छ, कहिले युरोपियन युनियन कसै कहाँ कहाँको चाहिँ खाएको छ भने डराउनु पर्ला, नत्र कोही पनि डराउनु पर्छ भन्ने लाग्दैन। तर अहिले तैपनि हामी यो कोरोनाबाट चाहिँ डराइरहेका छौँ। तपाईँ हामी सबै डराएको जस्तो लाग्छ, तर डराउनु हुँदैन भन्ने पक्षमा छु। हुन त कोरोनाले चाहिँ बुढाबुढी रोगीहरूलाई चाहिँ सिद्धाउँछ भन्छन्, उमेरको हदले हो भने म पनि बुढो भइसकेको छु, मलाई पनि सिद्धाउनु पर्ने हो। तर पटक्कै डर छैन कोरोनासँग मलाई। अघि नेता करणले भन्नु मास्क खोइ भनौँ, म मास्क विरोधी भने मैले। एक घन्टा मैले तपाईँहरूसँग अहिले यहाँ छलफल चलाएँ भने मास्क सबैले फुकालेर फाल्नुहुन्छ। किनभने त्यो मास्क लगाएर भन्दा नलाउँदाखेरि चाहिँ हामीले चाहिँ त्योसँग लड्न र जुझ्न सक्छौँ। सर्ने सवालमा होला, तर लड्न र जुझ्नको लागि चाहिँ मास्क लाउनु हुँदैन। त्यसो बारेमा मैले धेरै कुरा भनिनँ कोरोनाको बारेमा पनि। अब हामीले एउटा चाहिँ बैठक बोलाउनको लागि निवेदन राखेका छौँ। त्यो निवेदन गएपछि सायद बैठक बोलाइन्छ होला। तैपनि फेरि अहिले नियम भर्खर आएको छ, 15 जनाभन्दा बढी बस्न नपाउने भएपछि हाम्रो सचिवालयको पनि 15 जनाभन्दा बढी हुनुहुन्छ, कहाँ बोलाउने भनेर पनि हुनसक्छ। र कार्यालयको चाहिँ अलिक थोरै साथीहरू छौँ, सम्भव हो भने त्यहाँबाट पनि एउटा यो पार्टीको चाहिँ पुँजीको रूपमा चाहिँ यी कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भनेदेखि अरू जिल्लामा पनि मैले अघि भने जस्तै गरेँ अन्यत्र पनि गएर चाहिँ एमसिसीको विरुद्धमा चाहिँ एउटा अहिले बाहिर आन्दोलन उठ्या छ, हाम्रो पार्टीभित्र पनि यो हुँदैन है भन्ने किसिमले चाहिँ जाओस् भन्ने हाम्रो इच्छा आकाङ्क्षा हाम्रो चाहना अनुसार चाहिँ आज हामी एउटा सानो तिनो भए पनि भेला भएर बसेका छौँ। यसमा सबै कमरेडहरू आइदिनु भयो, आउने कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद। र कति कमरेडहरू आएर अर्को ठाउँमा भएपछि फर्केर जानुभयो र त्यस्तै कति आउन चाहना छ भने आउन सक्नुभएको छैन। अब फेरि फेरि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। यो चाहिँ कुनै हाम्रो एउटा पार्टीसँग एउटा पार्टीको समूहसँग जोडिएको कुरा होइन, यो त एउटा हाम्रो राष्ट्रसँग जोडिएको कुरा, हाम्रो संविधानसँग जोडिएको कुरा, संविधानभन्दा नि माथि हुन खोजिरहेको छ, अघि नै आइसकेको छ एमसिसी त। त्यसैले हामी यसलाई निरन्तर अगाडि बढ्दै बढ्दै भोलि अब फेरि पछि बस्दाखेरि योभन्दा अलिक बढी साथीहरू बसेर छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै सबैलाई पुनः धन्यवाद दिँदै आयोजक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।